धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष आदरणीय दाजु दिनेश पुनज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका उपाध्यक्ष आदरणीय विमला घिमिरेज्यू, माननीय विमला घिमिरेज्यू, विशिष्ट अतिथि प्रदेश सभाका सभामुख माननीय तुलाराम घर्ती मगरज्यू, भूमि व्यवस्था तथा सहकारी मन्त्री पूर्व मन्त्री आदरणीय दाजु बलराम अधिकारीज्यू, उपस्थित सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फदेखि र गाउँपालिकाको तर्फदेखि हार्दिक अभिवादन धन्यवाद टक्राउन चाहन्छु। सर्वप्रथम यो शिवरात्रिको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै हाम्रा अतिथिज्यूहरूले यो मेलाको विषय, शिवरात्रिको विषय र यहाँका विषयमा थुप्रै कुराहरू राखिसक्नु भएको छ। मैले थोरै कुरा मात्र के अनुरोध गर्न चाहन्छु भने कपिलवस्तुलाई चिनाउने थुप्रै स्थानहरूमध्ये एउटा यो शिवगढी मन्दिर र यो शिवगढी किल्ला पनि एउटा महत्त्वपूर्ण स्थान भएको कारणले हामी सबैको, विशेष गरी कपिलवस्तुवासी राजनीतिक दलका सम्पूर्ण राजनीतिक दलहरूलाई यो ठाउँप्रति, यो ठाउँलाई समर्थन गर्ने, विकास गर्ने कुराहरूमा सबै पक्षबाट जोड हुन जरुरी छ, सपोर्ट हुन जरुरी छ भन्न म अनुरोध गर्न चाहन्छु। सँगसँगै यहाँ यो मेला भर्नका लागि, यो पर्व यो महाशिवरात्रि मेला भर्नका लागि मलाई लाग्छ हजारौँ पचासौँ हजार मान्छेहरू विभिन्न जिल्लाबाट, छिमेकी देश भारतबाट पनि यहाँ भक्तजनहरू यहाँ आउनुहुन्छ। यति धेरै भक्तजनहरू यहाँ आउँदै गर्दा यहाँ भक्तजनहरूको व्यवस्थापनका कुरा, बसाइका कुरा, यहाँ खानेपानी, शौचालयका कुराहरू, पार्किङका विषयहरू, थुप्रै कुराहरू अव्यवस्थित भइरहँदा यो पर्व जुन हाम्रो धर्म संस्कृति, यो महाशिवरात्रिको जुन मेलालाई व्यवस्थित गराउने कुराहरूमा हामी कता कता चुकिरहेका छौँ। पक्कै पनि यो क्षेत्रको विकासका लागि यो शिवगढी पर्यटन विकास बोर्डले तलबाट एउटा काम गरिरहनु भएको छ, यहाँबाट धानखोलाबाट यो समितिले काम गरिरहनु भएको छ। उहाँहरूले काम गर्दै गर्दा हामी सबैको सपोर्ट, सहयोग, स्रोत साधन पर्याप्त हुन सक्यो भने मात्रै यो मेलालाई भव्य सभ्य गराउने कुरा, सँगसँगै शिवगढी मन्दिर र शिवगढी किल्लालाई पहिचान गराउने कुरा र वर्षैभरि यहाँ पर्यटकहरू ल्याउने कुरा, धर्म यो श्रद्धालुहरू ल्याउने कुराहरूमा जोड पुग्यो भने पक्कै पनि यो क्षेत्रको समग्र विकासमा सेवा पुग्ने मैले विश्वास लिएको छु। म धेरै कुरा नगरिकन यो क्षेत्र हाम्रो क्षेत्र हो, यो जिल्ला हाम्रो जिल्ला हो, यो किल्ला हाम्रो किल्ला हो। त्यस कारणले पनि हामी सबै राजनीतिक दलका साथीहरूको एकमतका साथ यो ठाउँलाई विकास गर्नका लागि सबैको सहयोग रहोस् भन्ने शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।